नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक आज गणतन्त्र दिवसकै दिन राजा आऊ देश बचाऊ भन्दै भयङ्कर प्रदर्शन भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। मन्दिरमा आगो लगाइदिने छौँ भन्दै भड्काउ अभिव्यक्ति दिने दलित अभियन्ता पक्राउ। मानव अधिकार आयोगको प्रतिवेदनले धेरै कुरा उजागर गरेकाले कार्यान्वयनमा लैजानु पर्दछ, राजेन्द्र लिङ्देन। माइती घरमा सुकुम्बासीको नारा, होइ सरकार होइ मेरो भोट खोइ। उनेपा र हानेपा बीचको एकता कुलमान भन्छन्, देशको नेतृत्व गर्ने गरी वैकल्पिक शक्ति निर्माण गर्दैछौँ। निर्माण सामग्रीको मूल्य समायोजन गरिदिन निजी क्षेत्रका 3 संस्थाको आग्रह। बजेट दिउँसो 4 बजे नै किन सार्वजनिक गरिन्छ? कारण यस्तो छ। नयाँ गृहमन्त्री नियुक्तिबारे भर्खरै आयो ठुलो खबर। कम्बोडियाले गर्यो 602 नेपालीको जरिमाना मिनाहा। काङ्ग्रेसको भारतीय सङ्गठन नेपाल थारू सङ्घको प्रथम महाधिवेशन भोलि। र दाइजो विवादमा अभिनेत्रीको मृत्यु, सासू पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुकुम्बासीहरूले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। आफूहरूलाई जबरजस्ती उठीबास लगाइएको भन्दै उनीहरूले भूमिको अधिकार सुनिश्चित गर्न माग गरे। प्रदर्शनकारीहरूले गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, सिंहदरबार रमायो, सुकुम्बासी रुवायो, नेताहरूको महल ठिक गरिबको टहरा बैठिक, होइ सरकार होइ मेरो भोट खोइ, जनताको सरकार कि दोजरे सरकार जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। त्यस्तै दर्शकबिन, मठ मन्दिरमा आगो लगाइदिन्छौँ जस्ता धार्मिक भावनामा आघात तथा सद्भाव भड्क्याउने अभिव्यक्ति दिने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पश्चिम 8 विसेकोट नगरपालिका 12 घरभई हाल काठमाडौँ टोखा नगरपालिका 8 बानियाटार बस्ने 27 वर्षीय जनक परिवार रहेका छन्। परिवारले केही दिन अघि अनामनगर स्थित सवाद डबलीमा उक्त भड्काउ अभिव्यक्ति दिएका थिए। उनले बोलेको कुराले धार्मिक भावनामा आघात तथा सद्भाव भड्काएको प्रहरीले बताएको छ। उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले जानकारी दिएका छन्। उनलाई नियन्त्रणमा लिएको थियो। केही दिन अघि उनले संवाद डबलीमा आफूबाट गल्ती भएको बताउँदै माफी मागेका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने बताएका छन्। पार्टी स्थापनाको दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै आयोगले सार्वजनिक गरेको प्रतिवेदन महत्त्वपूर्ण भएको बताएका हुन्। उनले भने, यसले धेरै कुराहरूको उजागर गरेको छ। यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभियुक्तको रूपमा देखिएका अथवा मानव अधिकार आयोगले दोषी ठहराएका मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई दिनुपर्दछ। यो गम्भीर विषय हो। यो केवल नेपालमा मात्रै सीमित रहने कुरा होइन। उनले यो प्रतिवेदन अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित रेकर्ड रहने बताएका छन्। उनले भने, यसैलाई आधार मानेर विगतमा विभिन्न देशहरूले यो मानव अधिकारमा दोषी ठहरिएका, मानव अधिकार उल्लङ्घनमा दोषी ठहरिएका मानिसहरूलाई विदेश भ्रमणमा जाँदाखेरि पक्राउ गरिएका घटनाहरू समेत छन्। त्यस कारणले यो अत्यन्तै गम्भीर विषय भएको हुनाले दोषीहरूले सफाई दिने र सरकारले यसलाई एउटा प्रक्रिया पुरा गर्ने दिशातर्फ जानुपर्दछ। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टी नेकपा उनेपा र हाम्रो नेपाल पार्टी हानेपा बीच अनौपचारिक रूपमा एकता भएको छ। उनेपा अध्यक्ष कुलमान घिसिङले एक कार्यक्रमबीच पार्टी एकताको सहमति भएको घोषणा गरेका हुन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले हानेपाका नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा स्वागत गरे। घिसिङले उनेपालाई देशको बलियो वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्न विभिन्न दलहरूसँग एकता प्रक्रिया अगाडि बढाएको जानकारी दिए। यसअघि उज्यालो नेपाल पार्टीले राष्ट्रिय परिवर्तन पार्टीसँग पनि एकता गरिसकेको छ। अध्यक्ष घिसिङका अनुसार अहिले अन्य धेरै राजनीतिक दल, बुद्धिजीवी तथा विभिन्न पेसा र व्यवसायमा आबद्ध व्यक्तिहरू उनेपामा समाहित हुने क्रममा रहेका छन्। उज्यालो नेपाल पार्टी अब साँच्चीकै वैकल्पिकका रूपमा स्थापित हुनेछ। आगामी स्थानीय तथा प्रदेश निर्वाचनमा पार्टीको सशक्त प्रतिनिधित्व हुनेछ र त्यसपछिको निर्वाचनमा देशको नेतृत्व गर्ने गरी हामी अगाडि बढेका छौँ, अध्यक्ष घिसिङले भने। त्यस्तै दर्शकबिन, गणतन्त्र दिवसको विरोध गर्दै साई युवा शक्ति नेपालले प्रदर्शन गरेको छ। आज साई युवा शक्ति नेपालले गणतन्त्रको विरोध गर्दै माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले गणतन्त्र दिवस धोका हो, राजा ल्याउँ देश बचाउँ प्लेकार्ड बोकेर नारा लगाएका थिए। नारा आऊ देश बचाऊ भन्दै, राजा आऊ देश बचाऊ भन्दै उनीहरूले राजाको माग गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल थारू सङ्घको पहिलो महाधिवेशन हुँदैछ। थारू सङ्घले शनिबार पहिलो महाधिवेशन गर्ने भएको छ। सभापति गगन कुमार थापाले थारू सङ्घको प्रथम महाधिवेशन उद्घाटन गर्ने कार्यक्रम तय भएको कार्यवाहक प्रमुख सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। उनका अनुसार महाधिवेशन पार्टी केन्द्रीय कार्यालय सानेपामा 12:15 बजेबाट सुरु हुनेछ। थारू सङ्घ काङ्ग्रेसको नयाँ भातृ संस्था मध्येमा पर्दछ। यो संस्थाले 2079 साउनमा मातृ पार्टीको केन्द्रीय कार्य समितिमा भातृ सङ्गठनको मान्यता पाएको थियो। हाल शिवनारायण महतो गुरौको अध्यक्षतामा थारू सङ्घको केन्द्रीय तदर्थ कार्य समिति रहेको छ। तत्कालीन सभापति शेरबहादुर देउवाले विभिन्न जिल्लाबाट 98 जना व्यक्तिहरूलाई थारू सङ्घको सदस्यमा मनोनित गरेका थिए। त्यस्तै दर्शकबिन, कम्बोडिया सरकारले भिसा समय अवधि सकिएर पनि त्यहीँ बसिरहेका 602 जना नेपालीलाई जरिमाना मिना गरिएको छ। थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावासको अनुरोधमा कम्बोडिया सरकारले नेपालको जरिमाना शुल्क मिना गरेर उनीहरूलाई स्वदेश फर्कन सहज बनाइदिएको हो। भिसा शुल्क मिना भएका मध्ये अझै 302 जना नेपाली कम्बोडियामै रहेका छन्। अब उनीहरूलाई स्वदेश फर्काउने तयारी भइरहेको दूतावासले जनाएको छ। दूतावासका अनुसार उनीहरूले ट्राभल डकुमेन्ट उपलब्ध गराइसकेको छ। कम्बोडियामा भिसाको समय अवधि समाप्त भइसकेपछि बस्ने विदेशीलाई दिनको 10 अमेरिकी डलर जरिमानाको कानुनी व्यवस्था रहेको छ। दूतावासले भिसा अवधि सकिएका सबै नेपालीलाई कम्बोडिया छोडेर एक हप्ताभित्र स्वदेश फर्कन अनुरोध गरेको छ। तोकिएको समयमा स्वदेश नफर्कनेलाई कम्बोडिया सरकारले नयाँ कानुन अनुसार जरिमाना तथा कोही सजाय गर्नेछ। कम्बोडियाले ल्याएको नयाँ कानुनमा अवैध रूपमा सञ्चालित अनलाइन स्विमिङ सेन्टरमा काम गर्ने विदेशी र भिसा अवधि सकिएपछि पनि बस्ने विदेशीलाई 5 लाख अमेरिकी डलरसम्म जरिमाना र आजीवन कैदसम्मको सजाय हुने व्यवस्था गरिएको छ। कम्बोडिया सरकारबाट जरिमाना तथा शुल्क मिना भइसकेका व्यक्तिहरूले हवाई टिकटको व्यवस्था आफै गर्नुपर्नेछ। हवाई टिकटको व्यवस्था गरेपछि त्यसबारे कम्बोडियाको अध्यागमन विभागमा जानकारी गर्नुपर्नेछ। बाँकी अपडेट अर्को भिडियोमा।